नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, होरा भनेको समय हो, दर्शन भनेको दृष्टि हो। हामी सबैजना समयको अन्डरमा छौँ। कालस्य वशगा सर्वे न कालः कस्यचित् वशः। सारा संसारका व्यक्तिहरू समयको अधीनमा छन्, समय कसैको पनि अधीनमा छैन। हामी सबैजना समयको अधीनमा रहिरहेका प्राणीहरू हौँ। यो समय बडो अचम्मको छ। हामीले भन्छौँ समय गयो, तर कालो न यातु वयमेव यातः। समय कहिले पनि कहीँ जाँदैन, समय जहाँको तहीँ हुन्छ। जाने भनेको हामी हो। समय 27 वर्षको हुँदैन, समय 28 वर्षको हुँदैन, व्यक्ति त्यति वर्षको हुन्छ। समय मर्दैन, व्यक्ति मर्छ। समयको महत्त्व अत्यन्त धेरै छ। अब समयको अन्तरालमा बसेर हामीले जे जति पनि क्रियाकलापहरू गर्छौँ, ती हामीद्वारा गरिएका ती क्रियाकलापहरू यदि राम्रा भए भने हामी यो मनुष्य भएर जन्मिनुको सार्थकता हुन्छ। तर यदि यो समयको सदुपयोग गर्न सकिएन भने मनुष्य जीवनको सार्थकता रहँदैन। मनुष्य जीवनलाई सार्थक बनाउनको लागि हामीले विभिन्न प्रकारका क्रियाकलापहरू गर्नुपर्छ। सबैभन्दा पहिला किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिता, गर्ने के हो नगर्ने के हो। कर्मणो हेपि बोद्धव्यम बोद्धव्यम च विकर्मण। वास्तवमा कर्मको पनि गति बुझ्नुपर्छ, अकर्मको पनि गति बुझ्नुपर्छ। किनकि यो जुन कर्मको गति छ यो अचम्मको छ। समय सीमाभित्र रहेर नै हामीले सबै कुराहरू पूर्ण गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आज हामी होरा दर्शन मार्फत पूर्वीय दर्शनमा रहेको कृषि, असार महिना, वर्षा ऋतु र कृषिको महत्त्व, कसरी पुराणमा कृषिको महत्त्व वर्णन गरिएको छ, कसरी वेदहरूमा कृषिको वर्णन गरिएको छ, कसरी अनेक प्रकारका उपनिषदहरूमा कृषिको वर्णन गरिएको छ, मन्त्रका ती ऋचाहरूमा कृषिको वर्णन गरिएको छ। पूर्वीय दर्शन र कृषिलाई जोडेर आज हामी चर्चा परिचर्चा गर्नेछौँ। निर्बीजा पृथ्वी निरौषधि रसा नीचा महत्त्वं गता भूपाला निजधर्म कर्म रहिता विप्रा कुमार्गे रतः भार्या भर्तृविरोधिनी पररता पुत्रा पितुर्द्वेषिणः हा कष्टं खलु वर्तते कलियुगे धन्यामृताय नरा। निर्बीजा पृथ्वी, हामीले पृथ्वीलाई निर्बीजा बनाउनु हुँदैन। अर्थात् हामीले यदि पृथ्वीलाई बाँझो राख्यौँ भने पृथ्वीलाई बाँझो राख्नु एक प्रकारले अधर्मलाई बढावा दिनु हो, एक प्रकारले नराम्रो कार्यलाई प्रोत्साहन दिनु हो। निर्बीजा पृथ्वी निरौषधि रसा, यदि पृथ्वी निर्बीजा भई, यदि पृथ्वीलाई यदि हामीले बाँझो राख्न थालियो भने निरौषधि रसाहा, औषधिबाट रस प्राप्त हुने छैन, औषधि खाएर व्यक्तिहरू स्वस्थ हुने छैनन्। किनकि जब जमिन बाँझो हुन्छ, बाँझो राखिएपछि केही समय बाँझो राखेर फेरि गरिएको कृषिले त्यो तत्त्व दिन सक्दैन जुन चिजहरू खाना मार्फत हाम्रो शरीरलाई चाहिन्छन्, भिटामिन, आयोडिन जस्ता चिजहरू, ती चिजहरू हामीले प्राप्त गर्न सक्दैनौँ। अनि निरौषधि रसाहा, अनि हामी औषधि सेवन गर्न बाध्य हुन्छौँ। तर औषधिले के गर्छ त भन्दाखेरि औषधि त वास्तवमा औषधिको अर्थ त निरोगी बनाइदिने नै हो, तर अब अहिलेका औषधिहरू मान्छेलाई एउटा औषधि खान थाल्यो भने त्यो मान्छेको जीवनमा जीवन पर्यन्त औषधिको मात्राहरू बढ्दै जान्छ। रोग पनि कस्तो कुरा हो भने मार्केटिङ गरेपछि स्थापित हुँदै जाने रहेछ रोगहरू पनि। हेर्नुहोस् त, हामीले सुन्दै नसुनेका रोगहरू अहिले आइरहेका छन्। यस्तो रोग छ रे, यस्तो रोग हुन्छ रे भनेर रोगको मार्केटिङ गरेर, रोगको प्रचार प्रसार गरेर झन जनता बिरामी हुन्छन्। त्यही भएर शास्त्रले भन्छन् कृषिसँग व्यक्तिको स्वास्थ्य पनि जोडिएको छ, कृषिसँग व्यक्तिको धन पनि जोडिएको छ, कृषिसँग मान्छेको सामाजिक चेतना पनि जोडिएको छ, कृषिसँग मान्छेको दैनिकी जोडिएको छ, कृषिसँग मान्छेको प्राण जोडिएको छ। पञ्च पञ्चाद्भुतम गृहम, यो अनेक प्रकारका अद्भुत अद्भुत तत्त्वबाट युक्त भएको यो पृथ्वीमा कृषि अत्यन्त महत्त्वपूर्ण पक्ष हो। कृषिका विषयमा शास्त्रहरूले के भन्छन्? निर्बीजा पृथ्वी निरौषधि रसा नीचा महत्वम गता। जब नीचा महत्वम गता भनेको के हो भने जब अयोग्य व्यक्तिहरू उच्च पदमा बस्छन्, जब अयोग्य व्यक्तिहरू शासन सत्ता सम्हाल्छन्, त्यति बेला पनि पृथ्वीको कृषितन्त्र ध्वस्त हुन्छ भन्छ शास्त्रले। किनकि जसलाई कृषिको महत्त्व थाहा छैन, जसलाई कृषिले जीवनमा पार्ने सकारात्मक प्रभावको बारेमा थाहा छैन, जसलाई धान कसरी फलाइन्छ थाहा छैन, जसलाई कसरी कोदो उमारिन्छ थाहा छैन, जसलाई कसरी जौतिल बनाइन्छ थाहा छैन भने त्यो व्यक्तिले यदि शासन सत्ता सम्हालो भने त्यो व्यक्तिले कसरी कृषि तन्त्रलाई माथि पुर्याउन सक्छ? नीचा महत्वगता, नीच व्यक्तिहरू, अयोग्य व्यक्तिहरूलाई शासन सत्ता दिँदै गर्दाखेरि पनि कृषितन्त्र ध्वस्त हुन्छ भन्छ। भूपाला निधर्म कर्मरहिता, जब भूपाल अर्थात् शासन सत्ता बागडोर सम्हालिरहेको व्यक्तिले जो प्रमुख हुन्छ त्यो व्यक्तिले यदि यो कुरालाई ध्यान दिएन भने पनि पृथ्वी निर्बीजा भइदिन्छन्। विप्रा कुमारगिरता, अनि जसलाई संसारले बुद्धिमान मानेको छ, जसलाई संसारले विद्वान मानेको छ, त्यस्ता व्यक्तिहरूले पनि जब दौर्मन्त्र्यान नृपतिर विनश्यति, जब प्रमुखलाई शासन सत्ता बागडोर हाँकिरहेको व्यक्तिलाई सही सल्लाह दिँदैनन् त्यति बेला पनि कृषिमा असर पर्छ भन्छन्। भार्या भर्ती विरोधिनी, जब पारिवारिक कलह भयो भने पनि त्यसले कृषिमा असर गर्छ। विप्रा कुमार्गेरता, यदि विद्वान व्यक्तिहरूले गलत गलत डिसिजनहरू गरिदिए भने पनि त्यसको असर कृषिमा पर्छ। हा कष्टम खलु वर्तते कलियुगे धन्यामृताय नरा, कृषि बिनाको जीवन कष्टयुक्त हुन्छ। त्यही भएर हामी सबैजनाले कृषिलाई प्रश्रय दिनुपर्दछ। कृषि हाम्रो जीवनको आधार हो। असार महिनासँगै बर्सात आउँछ। बर्सात एक प्रकारको कृषिको सहयात्री पनि हो। यदि पानी परेन भने, यदि बर्सात भएन भने, यदि बादल गडगडाएर बर्सिएनन् भने कसरी सफल कृषि हुन सक्छ? त्यही भएर बर्सात कृषिको साथी हो। नव पलास पलास वनम पुरः, चारैतिरबाट नयाँ नयाँ प्रकारका धाराहरू, नयाँ नयाँ प्रकारका पालुवाहरू, नयाँ नयाँ प्रकारका बीजहरू, नयाँ नयाँ प्रकारका बिरुवाहरू सार्ने बेला हो असार। नव पलास पलास वनम पुरः स्फुट पराग परागत पङ्कजम, नयाँ नयाँ वृक्षहरू लगाएर नयाँ नयाँ अन्न बालीहरूको बीजारोपण गरेर संसारलाई सुख समृद्धि दिने महिना हो असार। जसरी एउटा सरोवरमा कमलको फुल खिल्ने गर्छ, हाँस्ने गर्दछ, त्यसै गरी पृथ्वीलाई कृषि अर्थात् कृषि क्षेत्रमा पृथ्वीको सेवा गरेर अर्थात् पृथ्वीमा अनेक प्रकारका कृषि कर्महरू गरेर पृथ्वीलाई खुसी दिने बेला हो असार। नव पलास पलास वनम पुरः स्फुट पराग परागत पङ्कजम मृदु लसान्त लसान्त मलोकयन। अनि कृषि गर्दै गर्दाखेरि त्यो रोपेको धान, त्यहाँ लगाइएका अनेक प्रकारका बिरुवाहरू, अनेक प्रकारका बिरुवाहरूले के दिन्छन्? यो बिरुवा भोलि गएर ठुलो हुन्छ, फल्छ, छाया दिन्छ, फलफुल दिन्छ, आउने जाने कति बटुवाले खान्छन्। त्यो सोचेर आफ्नो मनलाई प्रफुल्लित बनाउने समय हो असार। ससुरभिम ससुरभिम सुमनोहरै, यो पृथ्वीलाई अनेक प्रकारका बीजारोपण गरेर, अनेक प्रकारका वृक्षारोपण गरेर पृथ्वीलाई मनोहर बनाइदिने, पृथ्वीको प्रसन्नता ल्याइदिने, पृथ्वीलाई प्रसन्न बनाउने समय हो असार। असारसँग कृषिसँग साहित्य जोडिएको छ, असारसँग सङ्गीत जोडिएको छ। हेर्नुहोस् त, असार महिनाको नाममा, पानीको नाममा कति गीत बनेका छन्, गजलहरू बनेका छन्। कति व्यक्तिले असार महिनालाई नै गीत बनाएर प्रसिद्धि प्राप्त गरेका छन्, बर्सातलाई गीत बनाएर प्रसिद्धि प्राप्त गरेका छन्। महाकवि कालिदासले असारको पहिलो दिन देखेर एउटा मेघदूत नामक काव्यको रचना गर्नुभएको छ। आषाढस्य प्रथम दिवसे मेघमाश्लिष्ट सानुं वप्रुक्रीडा परिणत गजं प्रोक्षणीयं ददर्श।
असारको महिना थियो, पहिलो दिन थियो, असारको सङ्क्रान्ति थियो। आकाशमा बादलहरू मडराइरहेका थिए। ती मडराइरहेका बादलबाट एक्कासी घनघोर वर्षा हुन थाल्यो। वर्षा देखेर ती महाकवि कालिदासको बुद्धिमा, महाकवि कालिदासको मस्तिष्कमा एउटा नयाँ कुरा पलायो। उहाँले मेघदूत नामक नाटक लेखिदिनु भयो। मेघदूत नामक नाटक कस्तो नाटक हो भने यो नाटकमा एउटा मेघ अर्थात् बादललाई दूत अर्थात् मेसेन्जर बनाएर एउटा प्रेमीले आफ्नो प्रेमिकालाई सन्देश पठाएको छ। कुबेरले भगवान शिवको पूजा गर्ने गर्थे। भगवान शिवको पूजा गर्नको लागि त्यो यक्षले दैनिक रूपमा फुलहरू ल्याइदिन्थ्यो, फुलहरू ल्याइदिन्थ्यो। एक दिन के भयो भने त्यो फुल ल्याइदिने जुन माली थियो भर्खर भर्खर विवाह गरेको थियो। भर्खर भर्खर विवाह गरेर घरमा श्रीमती छोडेर आएको, काममा आएर काम गर्दै गर्दाखेरि चित्त भट्किन्थ्यो, श्रीमतीको याद आउँथ्यो, प्रेमिकाको याद आउँथ्यो। अनि उसले प्रेमिकालाई सम्झेर बसिरहेर एक दिन कुबेरलाई पूजामा फुल लैजान बिर्सियो। जब कुबेरले त्यो कुरा थाहा पाए, कुबेरले त्यो यक्षलाई श्राप दिए, जसलाई सम्झेर तिमीले भगवानको फुल टिपेर मलाई ल्याइदिएनौ, भगवानको पूजाको लागि आराधनाको लागि प्रयोग हुने त्यो फुल तिमीले मलाई टिपेर दिएनौ, उसले तिमीलाई बिर्सनेछ भनेर श्राप दिइसकेपछि उसकी प्रेमिकाले उसलाई सम्झन छाड्छे, पत्राचार गर्न छाड्छे। अनि उसले मेघदूत अर्थात् मेघ अर्थात् बादल, बादललाई दूत बनाएर सन्देश पठाएको भावनालाई महाकवि कालिदासले आफ्नो त्यो मेघदूत नामक साहित्य कृतिमा स्थापित गर्नुभएको छ। यसरी असारसँग साहित्य पनि जोडिएको छ, असारसँग सङ्गीत पनि जोडिएको छ। असार मसान्तसँगै हाम्रा सबै खातापाता पनि बन्द हुन्छन्। नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने असार मसान्तभित्रमा सबै प्रकारका हिसाब किताबहरू बुझाइनु पर्दछ। प्राकृतिक किसिमले पनि असार महिनाभित्रैमा सबै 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 प्रकारका अन्न बाली गर्ने सबै कार्यहरू गरिसक्नु पर्दछ। हाम्रा शास्त्रहरूमा अनेक प्रकारका वर्णन गरिएका छन्। हाम्रा शास्त्रले कृषिलाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले राखेका छन्। कृषिलाई किन महत्त्वपूर्ण तरिकाले राखिएको छ यदि यो बुझ्ने हो भने भगवान कृष्णको अवतारलाई नै हेरौँ। भगवान कृष्णको अवतार हुँदै गर्दाखेरि जब भगवान कृष्ण वृन्दावनमा हुर्किन थाल्नुभयो, हुर्किएपछि भगवान कृष्णले के गर्नुहुन्थ्यो त भन्दाखेरि असमयमा नै वत्सान मुञ्चन क्वचिद समय, ती बच्चाहरूलाई, ती बछडाहरूलाई समय नपुग्दै गएर खोलिदिनुहुन्थ्यो र गएर ती बाछाहरूले गाईको दुध पिउँथे। भगवान कृष्णले भन्नुहुन्थ्यो, जति दुधमा हाम्रो अधिकार छ त्योभन्दा बढी अधिकार यी बाछाहरूमा छ। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवाम मध्ये बसाम्यहम। मेरो अगाडि पनि गाई हुन्, मेरो पछाडि पनि गाई हुन्, मेरो दायाँ बायाँ गाई हुन्, म गाईको बिचमा बसिरहूँ, जसले गर्दाखेरि मेरो जीवन स्वस्थ भइराखोस् भनेर कल्पना गरिन्थ्यो। भगवान कृष्णले बिहान बिहानै गाई लिएर जङ्गल जानुहुन्थ्यो। यसले के सिकाउँछ हामीलाई? हामीले सधैँभरि भगवान कृष्णले गाई चराउनुहुन्थ्यो भनेर हामी कथा त सुन्ने, हातमा फुल लिएर बस्ने, आँखा चिम्म गर्ने, तर यदि हामीले गाई पालेनौँ, यदि हामीले कृषि कर्म गरेनौँ भने हामी कसरी कृष्णका अनुयायी बन्यौँ त? कृष्ण भगवानले गाईलाई प्राथमिकता दिनुभएको छ। शास्त्रले गाईलाई कृषि कर्ममा गाई र बैल अनड्वान भनिन्छ। ज्येष्ठञ्चमा आधिपत्यञ्च मे मन्युश्च मे भामश्च मे मश्च मे जेमा च मे महिमा च मे वरिमा च मे प्रतिमा च मे जजने नकल्पन्ताम। यज्ञद्वारा कस्तो प्रकारको कल्पना गरिन्थ्यो त भन्दाखेरि मेरो ठुलो विशाल क्षेत्र होस्, खेत होस्, जहाँ मेरो आधिपत्य होस्, जहाँ मैले नयाँ नयाँ प्रकारका कृषि कर्महरू गरौँ, जहाँ मैले नयाँ नयाँ प्रकारका पालुवाहरूको उत्पादन गरौँ, जहाँ मैले नयाँ नयाँ प्रकारका अन्न बालीको बीजारोपण गरेर संसारलाई पाल्ने कार्यमा आफ्नो पनि थोरै भए पनि योगदान दिन सकौँ भनेर मन्त्रहरूले भन्छन्। आज हाम्रो जीवनमा कृषि छैन। मिठो सबैलाई खान परेको छ, ओरिजिनल चामलको भात खानु परेको छ, तर धान रोप्न कोही पनि तयार छैन। यो त कृषकले गर्ने काम हो, यो त मैले गर्ने काम होइन भनिन्छ शास्त्रले। तर के भन्छ, कोही पनि कृषक वा विद्वान हुँदैन, कसैलाई कृषक वा विद्वान भन्न मिल्दैन। शास्त्रले त समान समान अर्थ कुराकानी गर्छ शास्त्रले। ब्राह्मणोस्य मुखमासीत बाहु राजन्य कृतः उरु तदस्य वैश्य प्रतिभाङ्गु शूद्र जायत। व्यक्ति आफैमा बाहुन क्षेत्री वैश्य शूद्र चारवटै प्रकारका स्वभाव एउटै व्यक्तिमा हुन्छ।
कोही अलग्ग एउटा मान्छे बाहुन मात्रै भइरहन सक्दैन, एउटै व्यक्ति क्षत्रिय मात्र भइरहन सक्दैन, एउटै व्यक्ति वैश्य मात्र भइरहन सक्दैन, एउटै व्यक्ति शूद्र मात्र भइरहन सक्दैन। शास्त्रले भन्छन् ब्राह्मणोस्य मुखमा सीद। जब व्यक्तिले बुद्धिको प्रयोग गर्छ, जब व्यक्तिले मुख वाणीकै प्रयोगले सारा काम गर्न सक्छ, त्यति बेला त्यो व्यक्ति ब्राह्मण हुन्छ। जब हजुरको वाणी अथवा बुद्धिले सबै कुरा काम चलोस्, त्यति बेला तपाईँ ब्राह्मण बन्नुभयो। जब तपाईँले कुनै पनि प्रकारका कार्यहरूलाई हातद्वारा, पाखुराद्वारा, शक्तिद्वारा सम्पन्न गर्न थाल्नुभयो भने तपाईँ क्षत्रिय हुनुभयो। उरु तस्य वैश्य, पेट पाल्नको लागि, अर्थोपार्जनका लागि काम गर्ने व्यक्ति वैश्य हो र सेवा गर्ने मान्छे शूद्र हो। ल भन्नुहोस्, बुद्धि कसले प्रयोग गर्दैन? आवश्यक पर्दाखेरि पाखुरा कसले प्रयोग गर्दैन? अर्थ उपार्जन गर्नका लागि, पेट भर्नका लागि यहाँ कसले काम गरेको छैन र यहाँ सेवा नगरी को पो बसेको छ र? अर्थात् एउटै व्यक्ति ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र पनि हुन्छ, शास्त्रले भन्छन्। र भनिएको छ चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागशः। मान्छेको क्याटेगोराइजेसन, मान्छेको वर्गीकरण मान्छेका गुणहरू देखेर, मान्छेभित्र भएका क्षमताहरूलाई देखेर गराइएको हो। कृषि क्षेत्र, कृषि कर्म पनि हाम्रो दैनिकीसँग जोडिनुपर्छ। हामीसँग थोरै धेरै जति पनि खेत अथवा क्षेत्र छ, त्यो क्षेत्रलाई प्रयोगमा ल्याउने, खेत बाँझो राख्ने। यस्य क्षेत्रम अन्नहीनम सनरह दानव स्मृतः भनेर भनिएको छ। जसले आफ्नो खेत बारी जग्गा जमिन बाँझो राखेर आफू त कृषि गर्दैन, अरूलाई पनि त्यहाँ अन्न उब्जनी गरेर खान दिँदैन भने सह व्यक्ति, त्यस्तो व्यक्ति दानव स्मृतः, त्यो व्यक्ति मान्छे होइन, दानव हो। आज हाम्रो नेपालमा हाम्रो अधिकाधिक भूमि बाँझो छ। कसैले पैसा हालेर अनेक धेरै जग्गा किनिदिन्छ, चारैतिर पर्खाल लगाइदिन्छ र यो जग्गा मेरो हो भन्छ, यहाँ कोही छिर्न पाइँदैन भन्छ। शास्त्रले भन्छन् त्यसरी जग्गा राख्न पाइँदैन। त्यसरी अतिक्रमण, अनावश्यक जग्गा कसैले आफ्नो नाममा बनाएर राखेर त्यहाँबाट कुनै पनि प्रकारको अन्न उब्जनी होस्, अन्न उब्जनी गर्न नपाइने व्यवस्था यदि आउँछ, अवस्था आउँछ भने त्यो जग्गा त्यो व्यक्तिबाट लिने गरिन्थ्यो। त्यति बेलाको सरकारले, त्यति बेलाका सत्ता भएका राजाहरूले के गर्थे त भन्दाखेरि जसले कृषि गर्न सक्दैन थियो उसले धेरै जमिन राख्न पाउँदैन थियो। अहिले के हुन्छ, जमिन राखिन्छ, त्यहाँ हामीले कृषि कर्म गरिँदैन। कृषि कर्म नगर्नाले त्यो पृथ्वी निर्बीजा हुन्छन्। निर्बीजा पृथ्वीले औषधिहरूलाई पनि रसविहीन बनाइदिन्छन् र औषधिविहीन, रसविहीन औषधि खाएर व्यक्ति कहिले पनि स्वस्थ हुन सक्दैन। रसविहीन अन्नहरू खाएर व्यक्ति कहिले पनि स्वस्थ हुन सक्दैन। विधिहीनम अशिष्टान्नम मन्त्रहीनम अदक्षिणम। अशिष्ट भनेको अपवित्र अन्न खाइयो भने पनि अन्न, कृषिसँग अन्न जोडिएको छ। हामी दैनिक रूपमा कृषिसँग जोडिएका छौँ। हामीले खाने खाना, हामीले खाने रोटी, हामीले खाने तरकारी, हामीले खाने दाल, सबै कुरा कृषिबाट आएका त हुन् नि। अब हामीले कृषि गर्दैनौँ। थोरै धेरै जति हुन्छ हामीले कृषि गर्नुपर्दछ। एउटा फलफुल भए पनि हामीले लगाउनु पर्दछ। हामीसँग थोरै जमिन छ भने त्यो जमिनमा फलफुल भए पनि लगाउनु पर्छ। केही न केही लगाएर त्यो पृथ्वीलाई निर्बीज हुनबाट जोगाउनु पर्दछ। यदि हामीले त्यसो गर्न सकिएन भने हामी अपराधी हौँ भन्छन् शास्त्रले। शास्त्रले त के भन्छ भने यावत भ्रियेत जठरम तावत सत्वम हि देहिनाम अधिकम योभिमन्येत सस्तेनु दण्डमरति। जति क्षेत्रमा, जति खेतमा तपाईँले आफूले आफ्ना पाखुरा प्रयोग गरेर पसिना चुहाएर खान सक्नुहुन्छ, त्यति खेत, त्यति जमिन मात्र आफूले राख्नुहोस्। जुन खेतमा गएर हजुरले पाखुरा चलाउन सक्नुहुन्न, जुन क्षेत्रमा गएर हजुरले आफ्नो श्रमदान गर्न सक्नुहुन्न, जुन खेतमा अथवा जुन क्षेत्रमा गएर हजुरले आफ्नो पसिना चुहाउन सक्नुहुन्न भने त्यो क्षेत्र अथवा त्यो खेत हजुरले आफ्नो नाममा राखिरहन पाउनु हुँदैन। अधिकम योभिमन्येत सस्तेनु दण्डमरति। आफ्नो क्षमताभन्दा, आफूलाई आवश्यकता पर्ने भन्दा धेरै क्षेत्र, धेरै खेत राख्ने व्यक्ति चोर हो, त्यो मान्छेलाई दण्ड दिनुपर्छ भन्छन् शास्त्रले। अब त्यो नियम कहाँ लागू हुन्छ? वास्तवमा सामाजिक समाजवाद भनेको यही त हो, जहाँ एउटा व्यक्ति छ जोसँग खेत छैन, केही पनि छैन, उसको नाममा जग्गा जमिन छैन, ऊ भोको बसेको छ, उसले खाना पाएको छैन, ऊ अरूको घरमा गएर दासत्व गरेर जीविकोपार्जन गर्छ, अरू घरमा गएर नोकरी गरेर जीविकोपार्जन गर्छ। यता एकजना महाशय सेठ हुनुहुन्छ, उहाँको अनेक जग्गा छ, बाँझो छ, त्यो बाँझो जग्गामा खेतीपाती पनि हुँदैन भने शास्त्रले भन्छन् त्यो जुन गरिब हो त्यो गरिबलाई त्यो जग्गा दिइदिनुपर्छ। त्यो गरिबले त्यहाँ अन्न उब्जनी गरेर खान्छ। अन्न उब्जनी गर्दै गर्दाखेरि अन्न उब्जनी गर्नु भनेको कृषिकर्म न तत्कर्म एतत्कर्म पुण्यस्मृतः। कृषि कर्म भनेको सामान्य काम होइन।
कृषि कर्म भनेको कस्तो कर्म हो रे त भन्दाखेरि कृषि कर्मणा पुण्य लभ्यते, कृषि कर्म गर्नेहरू वास्तवमा पुण्यशाली हुन्छन्। हेर्नुहोस् त, कृषकहरू रोगी हुँदैनन्, कृषकमा रोगको सम्भावना कम हुन्छ। जो मान्छे बसी बसी खान्छ, जो मान्छेले ए त्यस्तो खेतीपाती गर्ने भनेको त पाखेहरूले हो भन्छन् नि, को हो पाखे भने? दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। दरिद्री, पाखे यस्ता शब्दहरू जति पनि शब्दहरू छन्, यी शब्दहरू गरिबका लागि होइनन्। विशाल तृष्णा भरमा छ जसको, जसका लोभ, जसका तृष्णा, जसका इच्छाहरू विशाल र बलिया छन्, जसका तृष्णाहरू, जसको वासना कहिले पनि मर्दैन, त्यो व्यक्ति दरिद्री अथवा पाखे हुन्छ। सन्तति नभएको, अन्न नभएको, क्षेत्र नभएको, धन सम्पत्ति नभएको व्यक्तिलाई पाखे भन्न मिल्दैन, शास्त्रले भन्छ। हामीले पुराणहरू हेर्छौँ, हरिवंश पुराण, वराह पुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् भागवत महापुराणको दशम स्कन्ध, दशम स्कन्ध पुराका पुरा कृषिसँग आधारित छ। भगवान कृष्णको जीवनी कृषिसँग आधारित छ। भगवान रामचन्द्र जब यज्ञोपवीत संस्कार भयो, यज्ञोपवीत संस्कार भइसकेपछि गुरुकुलमा पढ्न जाँदै गर्दाखेरि, गुरु वशिष्ठकोमा पढ्दै गर्दाखेरि क्षेत्रमा गएर कार्यहरू गर्नुहुन्थ्यो। तत्र कार्यम अकरोत् वशिष्ठस्य क्षेत्रे, वशिष्ठको त्यो आश्रमको नजिक भएका ती क्षेत्रहरूमा भगवान रामले काम गर्नुहुन्थ्यो। त्यो काम गरेर कृषि उत्पादन गर्नुहुन्थ्यो, काम गरेर अन्न बालीको उत्पादन गर्नुहुन्थ्यो। हामीले कथा त सुन्यौँ, अब हामीले अन्न बाली उत्पादन गर्छौँ गर्दैनौँ? आज हाम्रो नेपालको अधिकांश भूभाग बाँझो छ। हामी सबैले प्रयत्न गर्नुपर्छ आफ्नो आँखाको अगाडि कुनै पनि खेत अथवा बारी बाँझो नबसोस्। खेत बारी बाँझो बस्नुको अर्थ के हो भने सबै कुराहरू हामीले बाहिरबाट आयात गर्नु पर्यो। चामल पनि बाहिरैबाट मगाउनु पर्यो, गहुँ पनि बाहिरैबाट मगाउनु पर्यो, धान पनि बाहिरैबाट मगाउनु पर्यो। सबै प्रकारका अन्न बालीहरू जब हामीले बाहिरबाट मगाउन थाल्छौँ नि, त्यति बेला हामीले क्वालिटी भएको कुराहरू खान पाउँदैनौँ। आज हामीलाई कृषिप्रति अनुदार आज हामीहरू कृषिप्रति अनुदार भइरहँदै गर्दाखेरि अनेक प्रकारका नचाहिने मिसावट भएका, विषादी मिसावट भएका चिजहरूलाई खान हामी बाध्य छौँ। त्यही भएको हुनाले हामीले कृषि कर्मलाई प्रधान बनाउनु पर्दछ। तथा कृषि कर्मणि तत्र जायते पुमान निर्भयः भनिन्छ। जहाँ कृषि कर्महरू हुन्छन्, जहाँ कृषि गरिन्छ, त्यहाँ जन्मिने व्यक्ति पनि निर्भय हुन्छ। एउटा किसानको छोरो बडो निर्भय हुन्छ। तर सहरमा पले बढेको, सहरमा हुर्किएको, सबै सुख सुविधा सम्पन्न ठाउँमा बसेको बच्चाको आत्मविश्वास नै एकदम अत्यन्त कमजोर हुन्छ। त्यही भएर भनिन्छ कृषिले हाम्रो मनोभावनालाई विकसित बनाउँछ, कृषिले हाम्रो समाजलाई विकसित बनाउँछ, कृषिले हाम्रो चेतनालाई विकसित बनाउँछ। किनकि जसले धान लगाएको देखेन, कसरी धानको बिउ रोपिन्छ, ब्याड बनाइन्छ, त्यो धानलाई लगेर त्यो ब्याडबाट लिएको बिउलाई गएर रोपिन्छ, त्यो रोपेर महिनौसम्म त्यसमा झार गोडमेल गरिन्छ, पानी लगाइन्छ, पानी लगाएपछि त्यो हुर्किन्छ, हुर्किएर पाक्छ, त्यसलाई काटेर झाँटेर निफनेर केलाएर घरमा ल्याएर मिलमा ल्याएर कुटेपछि बल्ल चामल खान पाइन्छ। त्यो प्रोसेसको ज्ञान हुनु भनेको अलिकति हाम्रो बुद्धि पनि विकसित हुनु हो। सानो छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान, बिहानी पख झुल्किन्छन् घाम देउराली पाखामा। यसरी हाम्रो जीवन कृषिसँग जोडिएको छ। कृषिलाई यदि हामीले संरक्षित बनाइयो, कृषिलाई हामीले जोगाइयो भने हाम्रो जीवन पनि सुरक्षित हुन्छ, हाम्रा भावी पुस्ता पनि सुरक्षित हुन्छन्। त्यही भएर हामीले सदा सर्वदा यही नै प्रयत्न गर्नुपर्दछ, हाम्रो अगाडि पछाडि दायाँ बायाँ कहीँ पनि यो बाँझो जमिन नरहोस्। वेदले भन्छन् व्रीहयश्च मे यवाश्च मे माखाश्च मे तिलाश्च मे मुद्गाश्च मे। मन्त्रहरूले यव भनेको जौको चर्चा गरेका छन्, तिलको चर्चा गरेका छन्, धानको चर्चा गरेका छन्, अनेक प्रकारका कृषि तन्त्रहरूको चर्चा गरेका छन्। दर्शकवृन्द, हामीले कृषिलाई, कृषि कर्मलाई हेय दृष्टिले हेर्नु हुँदैन। कृषि कर्म गर्ने व्यक्तिलाई सानो भनेर सोच्नु हुँदैन। जो मान्छे कृषक हुनुहुन्छ उहाँहरूलाई हामीले तल्लो दर्जामा हेर्नु पनि हुँदैन। कृषकहरू हुनुहुन्छ र त कृषि कर्म नगर्नेहरू बाँचेका छन्। यदि कृषकहरू नभइदिएको भए कृषि कर्म नगरिकन मिठो मिठो भोजन हामीले कहाँबाट प्राप्त गर्थ्यौँ? त्यही भएर हाम्रो जनजीविका कृषिसँग जोडिएको छ। हाम्रा मन्त्रहरूले कृषिलाई प्राथमिकता दिएका छन्। भगवान कृष्णले गोवर्धन पर्वत उठाउनु, भगवान रामले पशुपन्छीद्वारा आफ्नो कार्यलाई सम्पादन गराउनु, यसले कृषि पशुपालनको कति महत्त्वपूर्ण छ भनेर देखाउँछ। त्यही भएको हुनाले हामीले कृषि कर्मलाई सामान्य लिनु हुँदैन। हाम्रा योजनाहरू, हाम्रा नीतिहरू जसरी अनेक प्रकारका विषयहरूमा हामी फोकस हुन्छौँ, त्यसै गरी कृषि क्षेत्रमा पनि हाम्रा नीति, हाम्रो सरकार, हाम्रो योजना, हाम्रो कर्म कृषिमुखी पनि हुनुपर्दछ। यदि कृषि भएन, कृषिले के हुन्छ त? कृषिले पर्यावरणको सुरक्षा गर्छ। कृषिमा नयाँ नयाँ प्रकारका पालुवाहरू पलाउँछन्, नयाँ नयाँ प्रकारका बिरुवाहरू उम्रिन्छन्, ती बिरुवाहरू हावासँग ठोक्किन्छन्, ती ठोकिएको हावाले हामीलाई श्वास प्रश्वासमा फाइदा दिन्छ। त्यहाँबाट ठोकिएर आएको हावा नजाने कतिवटा औषधिसँग मिलिएर आएको हुन्छ। हामीलाई सबै कृषिबाट, धरतीबाट उम्रिएका सबै झारपातको बारेमा ज्ञान छैन। नजाने कुन झारले हाम्रो जीवनलाई सुदृढ बनाइन्छ, नजाने कुन झारले हाम्रो जीवनलाई राम्रो बनाइदिन्छ। त्यही भएको हुनाले कृषि कर्ममा सदा कृषि कर्मणि कृषि गौरक्ष वाणिज्यम वैश्यकर्म स्वभावजम, कृषि गौरक्ष वाणिज्यम, कृषि गर्नु, गाईको रक्षा गर्नु। कृषिमा गाई गोरुको किन प्रधानता छ भन्दाखेरि अहिलेका साइन्टिस्टहरूले भनिदिइसके, भैँसीको र गाईको दुधको तुलना गर्दै गर्दाखेरि भैँसीको दुध धेरै मोटो हुन्छ। भैँसीको दुधमा हाम्रो नसाहरूलाई ब्लकेज गर्ने तत्त्वहरू हुन्छन् भने गाईको दुधमा हाम्रो नसाहरूमा भएका ब्लकेजहरूलाई खोल्ने तत्त्व हुन्छ। गाईको दुधमा धेरै प्रकारका फाइदाहरू छन् भैँसीको दुधमा भन्दाखेरि। त्यही भएको हुनाले गाईलाई धेरै प्राथमिकतामा दिइन्थ्यो। पूर्वकालमा त्यति धेरै भैँसीको दुधको प्रयोग हुँदैन थियो। भैँसीका दुधका परिकारहरू, घिउहरू प्रयोगमा आउँथे, तर डाइरेक्ट भैँसीको दुध पिउने चलन थिएन। गाईलाई गाईको दुध पिउने, गाई पाल्ने परम्परा त्यसरी राखिएको थियो। गाई, बाख्रा, पाठा आदि पाल्नु, खेतलाई बाँझो नबनाउनु, सदा सर्वदा कृषि कर्ममा तल्लीन रहनु, जस्तोसुकै काम गरे पनि, जस्तोसुकै ओहदामा बसे पनि, जस्तोसुकै ठुलो पदमा बसे पनि असारको महिनामा, असारको बेलामा, बेला बेलामा आफूसँग समय फुर्सद हुँदै गर्दाखेरि आफ्नो खेतमा, आफ्नो बारीमा गएर पाखुरा चलायो, पसिना आउँछ, आफैलाई व्यायाम हुन्छ, आफ्नै शरीर स्वस्थ हुन्छ, फ्रेस कुरा खान पाइन्छ भने हामीले किन कृषि कर्म नगर्ने? तद्गृहं श्मशान समानम यत्र न भवति कृषिः, तद्गृहं दैत्य समानम यत्र न भवति कृषिः, तद्गृहं नैव गृहं यत्र न भवति कृषिः, तद्देशः नैव देशः यत्र न भवति कृषिः। त्यो घर घर होइन जहाँ कृषि हुँदैन, त्यो घरमा बस्ने मान्छे मान्छे होइनन्, दानव हुन् यदि उनीहरूले कृषि गर्दैनन् भने। त्यो देश देश होइन जुन देशमा कृषिलाई प्रधानता दिइँदैन, त्यो देश, त्यो समाज चेतनशील समाज होइन यदि कृषि गर्दैन भने। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।